कमसेकम देशव्यापी आन्दोलन हुन्छ र एउटा जिल्लामा एउटा स्टेसन बनाएर आन्दोलन अगाडि बढ्छ र अब देश चाहिँ नि समृद्धि विकास र सुशासन र रोजगारीतर्फ जानुपर्छ भन्ने आम युवाहरूको चाहनामाथि स्वस्ति शान्ति गर्दै त्यो चाहना पुरा गर्दै बेलुका फेरि दलहरूमाथि प्रतिशोध गर्दै त्यो अलिअलि जाएको आगोमा पानी खनाउने काम जुन बालेन सरकारले गरेको छ, एकदम यो घृणायुक्त काम छ र एकदम यो प्रतिशोधपूर्ण काम छ। सरकारले तत्कालै यो निर्णय फिर्ता गरोस्, तत्कालै हाम्रो अध्यक्षज्यू र पूर्व गृहमन्त्रीज्यूलाई रिहा गरोस् भन्ने हाम्रो माग छ।
सडकमा के को रोइलो हो? के को रोइलो हो? यो रोइलो कसलाई तमासा देखा हो? हजुरहरूले बनाएको ऐन कानुन अनुसार हजुरहरूकै कानुनको धारामा टेकेर दोषीलाई सजाय दिँदा के को रोइलो हो? किन रोइलो गर्नुभएको? हुन त एक दिन हो, त्यस पछाडि सेलाइहाल्नुहुन्छ होइन, यो त सबैलाई थाहा छ। रोइलो नगर्नुहोस्। भगवानले सकुशल हातखुट्टा दिएका छन्, आफ्नो कर्म गर्नुहोस्। कर्म गर्नुभयो भने फल पक्कै पनि मिल्नेछ। बालाई त कर्मको फल दिएका हुन्। यो कुनै पनि एउटा व्यक्तिसँग रिसिबिक राख्नुपर्ने हजुरहरूले जरुरी छैन। सडक सडकमा राजनीतिक प्रतिशोध भयो भनेर रोइलो गर्न जरुरी छैन। यो लाजको विषय हो। यो लाजलाई पनि लाज लागिसक्यो होला, तर तपाईँहरूलाई लाज लागिरहेको छैन। भगवान्ले मजाले तिघ्रा दिएका छन्, मजाले हात दिएका छन्, काम गरेर खानुहोस्। यो कसैको चाकडी गरेर कसैको जय जयकार गरेर खाने काम बन्द गर्नुहोस्। बुझ्नुभयो? के को रोइलो हो? उहाँहरूले बनाएको ऐन कानुन अनुसार कोही पनि व्यक्ति देशको जिम्मेवारी पदमा छ, यो देशका त्यही देशका मान्छेहरू भुर्कुटन भएर मरिरहेका छन् भनेपछि जिम्मा लिनु पर्दैन। के को रोइलो गरे सामाजिक सञ्जालमा? एउटा व्यक्तिलाई आरोप लागेको भरमा अन्तिम इच्छा सोधेर राति राति 12-1 बजे राति बुट पसारेर तेरो अन्तिम इच्छा के छ भन्दै एउटा व्यक्तिलाई लाँदाखेरि त्यो प्रतिशोध हो कि होइन? अनि आज के को प्रतिशोध हो? राति राति त लगेको छैन त तिमीहरूको नेताहरूलाई। के को प्रतिशोध भयो? देख्यौ साँच्चैको प्रतिशोध कसलाई भएको थियो? रवि लामिछानेलाई भएको थियो, देख्यौ होला नि। अनि आज त त्यही कुरा सापट्टि लिएर बोल्दैछौ त फेरि प्रतिशोध भयो भनेर। कुन मुखले, कुन चाहिँ मुखले बोले हो फेरि त्यो? लाज लाग्दैन? तिमीहरूले बनाएको ऐन कानुन अनुसार कोही मान्छेलाई सजायको भागीदारी बनाउँदैछ भने त्यसलाई प्रतिशोध भनिन्छ? हिजो रवि लामिछाने प्रधानमन्त्री थियो र त्यो उसको बीचमा त्यत्रा जनता मरेको थियो भने त्यसलाई प्रतिशोध भन्ने? उसलाई अनुसन्धानमा लानुपर्छ कि पर्दैन? के को दादागिरी हो? जति पनि भुकिरहेको छौ नि सडकमा, तिमीहरूले भुक्ने मान्छेलाई छोड्दैन थियो होइन? रमा बस्नेत पनि एउटा आवाज बनेर भ्रष्टाचार विरुद्ध बोल्दाखेरि अराजक बोली भनेर लगेको होइन? तिमीहरूलाई पनि एक एक कसुर लाएर थुन्नुपर्छ, बुझ्यौ? एक एक कसुरमा तिमीहरूलाई पनि थुन्ने हो। अब के को रोइलो गरिरहेको? किन रोइलो गरेको? सत्य भए भोलि छुटेर आउँछन्। अनुसन्धान गर्न आउने तिमीहरूका बाउहरू को हुन्? आकाशबाट बर्सेर झरेका हुन्? किन रोइलो गरे? गर्नु पर्दैन रोइलो। ऐन कानुन तिमीहरूकै बाउहरूले पारित गरेको ऐन कानुन अनुसार कारवाही।
ए तिमीहरूको बाला आज लिएर जाँदाखेरि चाहिँ तिमीहरूले चाहिँ प्रतिशोध भयो भने तिमीहरू बाटोमा उत्रिने, जनतालाई दुःख दिने, जनताको घर जलाउँछु भनी जनता मान पछि नपर्ने होइन तिमीहरू होइन। अनि तिमीहरूलाई हामीले चाहिँ मानिदिनु पर्ने, तिमीहरूलाई हामीले नेता भनिदिनु पर्ने। तिमीहरूले नि रवि दाईलाई रातारात अन्तिम इच्छा सोध्दै लगाएको थियौ नि, बिर्स्यौ तिमीहरूले? एक वर्षसम्म जेल राखेका थियौ नि, बिरामी हुँदा पनि तिमीहरूले हस्पिटल जान दिएका थिएनौ नि, झ्याल पनि थुनेर राखेका थियौ नि, त्यो दिन बिर्स्यौ तिमीहरूले? त्यतिखेर चाहिँ तिमीहरूलाई प्रतिशोध भए जस्तो लागेन? एउटा बाटो अर्को बाटो चाहिँ लैजाने, रक्सी खाएर पुलिस चाहिँ समाउन जाने होइन, अनि एउटा जेल अर्को जेल, एउटा जिल्ला अर्को जिल्ला गरेर कुदाएको चाहिँ तिमीहरूलाई याद आएको छैन? त्यतिखेर रवि दाई र रवि दाईका समर्थनहरू, रासपाका समर्थनहरूले रवि दाईप्रति प्रतिशोध भयो भनेर उहाँहरूले हस्तान्तरण अभियान चलाउनु भयो। तर तिमीहरूले के आन्दोलन, जनताका छोराछोरी मारौँला, जनताको घर भत्काम्ला, जनताको घर जलाउला भनेर आन्दोलन गर्न लागेको। यिनीहरू सबलाई जेलमा लगेर कोदिनु है, सबलाई जेलमा लगेर कोदिनु। अब भने सुशासनको कानुन हुनुपर्छ। अब पनि तिनीहरूको डर दम्बमा हामी डराउने होइन। अब भने ए तिम्रो बाको सम्पत्ति तिम्रो बाको हो यो नेपाल देश, जनताको होइन। तिम्रो बा र तिमी झोलेहरूको हो यो देश। तिम्रा बालाई समात्यो भने चाहिँ तिमीहरूले चाहिँ सबै पार्टी कार्यालय जलाउने, मान्छे जलाउने, घर जलाउने भन्नलाई तिम्रो बाको सम्पत्ति हो। जनताको घरहरू तिमीहरूको बाको सम्पत्ति हो। लासरम छैन झोले नि। ल जलाऊ त जलाऊ, कसरी जलाउँदो रहेछ। अब त तिमीहरू एक एकलाई जेल लगेर कोचिन्छ, एक एकलाई जेल लगेर कोचिन्छ। तिमीहरूको बाको कुशासन र झोलेको दादागिरी धेरै देखियो, धेरै देखियो। अब सकियो, सकियो नानु, सकियो। तिमीहरूको बाको सम्पत्ति होइन नेपाल, तिमीहरूको बाले बनाइदिएका होइन नेपाली जनताको घर जलाउनको लागि। अब आओ त खेल्नलाई जनतासँग फेरि भिड्न आओ त। तिमीहरू झोलेलाई बाँकी राख्दैन न अब त। हेर बहिनी, धेरै फुरफुर फुरफुर परेर घर जलाउँछु भन्दै नहेर, फेरि तिमीलाई जलाइदेलान् फेरि। कति फुरफुर परेको तिम्रो बाले चाहिँ त्यो बच्चा मारेपछि त जेल नकोचेर कहाँ कोच्ने त? बाला मात्रै होइन, न्यु खोज्यो भने तिमीहरू सबलाई त्यही जेलमै लगेर कोच्ने हो।
छाउरा छाउरीहरू।
महेस बस्नेत पनि खोरमा जाने पक्का भएको छ है त। भर्खरै चाहिँ काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेसँगै नेपाल प्रहरीले चाहिँ पक्राउ गर्ने भएको छ। शोभा पाठकले चाहिँ उनीलाई विगतका धेरै समय, लामो समयदेखि चाहिँ बलात्कार गरेको र भ्रूण हत्याको शुद्ध मुद्दा लगाएर चाहिँ होइन उनलाई चाहिँ अब पक्राउ गर्न लागि हो। सम्भवतः उहाँलाई आजै पक्राउ गर्ने भन्ने तयारी गरिरहेछ। यो सँगसँगै उनलाई महेस बस्नेतले होइन बारम्बार जबरजस्ती ललाइ फुकाइ गरेर होइन विभिन्न आशमा बलात्कार गरेको र भ्रूण हत्या पनि गरेको भन्ने चाहिँ केसमा अदालतले विचाराधीन मुद्दा राखेको थियो। सुदन गुरुङ आएसँगै सुदन गुरुङ एकदमै आक्रोशित रूपमा चाहिँ होइन भ्रष्टाचारीहरू, बलात्कारीहरूप्रति एकदम लागि परेका छन्। आक्रोशित भएर यो गृहमन्त्रीको एकदमै होइन जोसिलो एउटा माहौल देख्न सकिन्छ। तपाईँहरूले होइन नोटिस पनि गरिरहनु भएको छ। शपथ लिएको केही घन्टामै केपी ओलीलाई, रमेश लेखकलाई लगायत होइन अर्को एउटा बलात्कारी मन्त्रीलाई पनि समाएका छन् भन्दै आज दीपक खड्कालाई पनि समाएका छन्। यो सँगसँगै महेस बस्नेतलाई पनि समाउनलाई आज पक्राउ पुर्जी जारी गरेको छ अदालतले भने पछाडि नेपाल प्रहरी र गृहमन्त्री लगायत प्रधानमन्त्रीको चाहिँ यो एउटा होइन गृह कार्य देखिन्छ। एकदमै यो चाहिँ फास्ट ट्र्याकमा बलात्कारी, हत्यारा, आतङ्ककारी, देशद्रोहीहरू जति पनि छन् होइन, ठगहरू, यिनीहरूलाई चाहिँ चाँडोभन्दा चाँडो हप्ता दिनभित्रमा चाहिँ जेलको हावा खुवाइसक्ने भन्ने यिनीहरूको एउटा इस्टिमेट प्लान रहेछ। त्यो प्लानले चाहिँ लगभग लगभग सक्सेस हुने रेट नै देखिन्छ अहिलेसम्म हेर्दा चाहिँ।
है, नयाँ सरकार नियुक्त हुने बित्तिकै 24 घण्टा पनि नबित्दै उहाँहरू एकदमै एक्सनमा उत्रिनु भएको छ। रमेश लेखक पनि पूर्व गृहमन्त्री, उहाँ पनि पक्राउ पर्नुभयो भनेर न्युज आएको छ। यो चाहिँ एकदमै राम्रो न्युज हो, किनभने यो व्यक्ति साँच्चीकै दोषी हो। यस्ता व्यक्तिहरूलाई आजीवन जेलमा सडाउनु पर्छ। यो चाहिँ म कुनै पनि खुसियाली भएर भनेको होइन कि, तर मैले सत्य बोलेको, कसैलाई तितो लाग्यो भने एकदमै एक्सट्रिमली सरी। तर यो व्यक्तिले यति धेरै यो देशलाई घात गरेको छ कि व्यक्तिले देशलाई मात्रै होइन, व्यक्ति व्यक्ति छानेर ऋषि बिख्रे गृह मन्त्रालयमा हुँदाखेरि यति नराम्रो नराम्रो व्यवहार गरेको छ यो मान्छेले। यो मान्छे गृहमन्त्री भए पछाडि न जनताका केही आवाजहरू बोल्यो, न जनताका केही मुद्दाहरू उठायो, न जनताका पक्षमा केही काम गर्यो, न जनताका के अरे जनताका भलाइका लागि केही एउटा राम्रो काम गर्यो, न कुनै भ्रष्टाचारीको फाइल खोल्यो, न कुनै पनि भ्रष्टाचारीहरूलाई जेल हाल्न सक्यो, न समात्न सक्यो। सबै संरक्षण गर्ने काम गरेको थियो। यो मान्छे यति पद लुप्त हो कि यो मान्छे कुरै नगर्नुहोस्। यो मान्छेलाई मैले सुरुमा पनि भनेको थिएँ, मलाई त्यही कारणले पनि पक्राउ गरे होला होइन। यो मान्छेले केही पनि यो गृह मन्त्रालयमा यो आफ्नो पोल्टो भर्न आएको, यसको अनुहार धमिराले खाएको छ, देश धमिरो बनाएर छोडिदिन्छ भनेको थिएँ मैले। नभन्दै देश सङ्कटमा गइरहँदा, नेपाली जनताका छोराछोरी मरिरहँदाखेरि, ब्ल्याक कन्सर्टमा गोली हानेर बिच सडकमा उत्ताने परिरहँदाखेरि राजीनामा दिएर भाग्यो। आफ्नै आमा प्याक्याक प्याक्याक चार सुरबाट आगो लगाइदिन खोजे मान्छेले, त्यो आमाको उद्धार पनि गरेन। जब आफ्नै आमाको माया नगर्ने मान्छेले देशको कसरी माया गर्छ? रमेश लेखकलाई त अझै कडाभन्दा कडा सजाय हुनुपर्छ दोषी भएको खण्डमा। छोड्ने होइन, कसैलाई छोड्ने होइन। यहाँ मेरो बाउ भए पनि छोड्ने होइन, कसैलाई छोड्ने होइन। यो देश यत्तिकै धमिरो भएको छ, यो देश यत्तिकै खोक्रो भएको छ, नेपाली जनता यति दास भएका छन्। यिनीहरूले सिङ्गो देशलाई, यिनीहरूले सिङ्गो राज्यलाई यिनीहरूले कारागार बनाएका थिए। आज बिचरा भनेर हुन्छ? यिनीहरूलाई छोड्ने होइन, कसैलाई पनि छोड्ने होइन। दोषी भएको खण्डमा कसैलाई छोड्ने होइन। तर प्रतिशोधको राजनीतिक चाहिँ नयाँ सरकारले नगरोस्। तर दोषी भएको खण्डमा यिनीहरूलाई पाता फर्काएर लगेर नि यिनीहरूलाई त घिसार्दै घिसार्दै लानुपर्ने हो, कसैलाई छोड्ने होइन है। यो मलाई हिरासत लग्यो भनेर म एकदम त्यो फ्रस्ट्रेसन भएर बोलेको होइन, छोड्ने होइन। यिनीहरूले देशलाई, एउटा सिङ्गो राज्यलाई यिनीहरूले जेल बनाएका छन्। यस्तो गरेका छन् यिनीहरूले, आफ्ना मान्छेहरू मात्रै भर्ती गर्ने, आफ्ना मान्छेहरू मात्रै नवनियुक्त गर्ने, आफ्ना आसेपासेहरूलाई मात्रै प्रायोरिटी दिने, आफ्ना आसेपासे मात्रै जनता नागरिक भन्ने सोच्ने, अरू जनताले जेसुकै गरून्, खाना पाए पाउन् नपाए नपाउन्, एउटा जनता सडकमा लडिरहेको छ, उपचार नपाए, यति यिनीहरूले यति गरेका छन्, यिनीहरूले यति गरेका छन्। एउटा को मान्छेलाई बढुवा गर्ने, एउटा 5 स्टार होटलमा गएर रातभरि गएर अनुसन्धान गर्ने, रातभरि गएर बैठक गर्ने, मिटिङ गर्ने, यति गरेका छन् राज्यलाई यिनीहरूले।
महेस काका पक्राउ हुने डरले अन्डरग्राउन्ड हुनुभएको छ भने मोबाइल सुद्धा स्विच अफ गर्नुभएको छ। ट्र्याक हुने डरले सादा पोसाकको प्रहरीले महेस काकालाई खोजिरहेको सूचना पाएसँगै महेस काका लापत्ता हुनुभएको, बेपत्ता हुनुभएको र हराउनु भएको र पुलिस साथीभाइले चाहिँ महेस काका कता हुनुहुन्छ भनेर खोजिरहनु भएको छ।
तपाईहरुलाई के लाग्छ, महेश काका कति दिनमा, कति घण्टामा र कति मिनेटमा पक्राउ खानुहुन्छ? कमेन्ट गर्नुहोस्।
बुढापाकाहरूले त्यसै भनेका रहन्छन्, न्याय नपाए गोर्खा जानु भनेर। अहिले गोर्खालीले जिताएर पठाएको गोर्खाको छोराले जनताको न्यायको लागि काम गर्दैछन्। सल्युट सुदन भाइ। सबैले सुदन गुरुङलाई किन गृहमन्त्री बनाएको यस्तो अपरिपक्व मान्छेलाई भनेर चाहिँ सबैले आलोचना गर्दै थियौ नि होइन, देख्यौ नि होइन, रातिबाटै एक्सन देख्यौ नि होइन। यस्तै छातीमा दम भएको मान्छे चाहिन्थ्यो कि गृहमन्त्री, यसरी थुन्न सक्ने आँट भएको मान्छे चाहिन्छ। त्यसै होइन नि गृहमन्त्री सुदन गुरुङलाई दिएको, उसले गर्न सक्छु भनेको भएर उसलाई दिएको। पहिला हाम्रा पुर्खाले पृथ्वीनारायण शाहले पनि नेपाल एकीकरण गर्नुभएको थियो गोर्खाबाट नै। अहिले पनि जनताको न्यायको लागि गोर्खाली छोरोले गोर्खाबाट जितेर आएर जनताको लागि काम गर्दैछ है। सल्युट सुदन भाइ।
कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर, सार्वजनिक गर भनेर उफ्रिने यही एमाले होइन। केपी ओलीको कुनै दोष देखिएन, त्यही भएर प्रतिवेदन लुकाइराखेको छ, प्रतिवेदन सार्वजनिक गर गर भनेर उफ्रिने यही एमालेको झोलेहरू होइन, यही महेश बस्नेतहरू होइन। आज प्रतिवेदन सार्वजनिक गर्दै गर्दा प्रतिवेदन मान्दैनौ अरे, प्रतिवेदन खारेज गर भन्दै यही एमालेको महेश बस्नेत उफ्रिरहेको छ, यही झोलेहरू उफ्रिरहेको छ के। तिमीहरूको फेभरमा प्रतिवेदन आयोगले निकालेको छ भने मान्ने हुने, अनि तिमीहरूको फेभरमा छैन त्यो प्रतिवेदन भन्यो भने चाहिँ नमान्ने हुने, त्यसलाई चाहिँ अनि खारेज गर्नुपर्ने। तिमीहरूको बाउ शासन सकियो, अब तिमीहरूको बाउ र यो तिमीहरू झोलेहरूलाई सबका सब जेलमा कोच्नुपर्छ। हाम्रा भाइ बहिनीहरूको हत्या गर्ने तेरै बाउ होइन, उनकै घर गुन्डुमा प्रहरी गएर केपी शर्मा ओलीलाई गिरफ्तार गरेर लगिसकेका छन् साथी हो। उता रमेश लेखकलाई पनि प्रहरीले गिरफ्तार गरिसकेको छ। जनताको सरकार आएपछि के हुन्छ? हत्याराहरूलाई छानी छानी पक्राउ गरिन्छ बिहानै उनकै घरमा गएर। यो हो नि त हामीले चाहेको गृहमन्त्री, यो हो नि त हामीले चाहेको प्रधानमन्त्री। अब यो त सुरुवात हो साथी हो। यस्ता भ्रष्टाचारीहरू, यस्ता हत्याराहरू त कति पक्राउ हुन्छन्, कति पक्राउ पर्नेछन्। धन्यवाद सबैजनालाई। जय होस् हाम्रो गृहमन्त्री सुदन गुरुङलाई र बालेन दाईलाई धेरै धेरै धन्यवाद। अगाडि पनि यस्तै भ्रष्टाचारीहरू, यस्तै हत्याराहरूलाई चाहिँ छानी छानी जेलमा कोच्नु होला। धेरै धेरै।
के हो, सुदन गुरुङले महेश बस्नेतलाई चाहिँ बिर्सेको हो क्या हो? यो पनि बकबक बकबक भुकेर हिँड्न छ त, यसलाई पनि समातेर कोचिहाल्नुपर्छ है, नभए यसले फेरि आन्दोलन गर्नेतिर लाग्छ। यसले आफै म्यासेज छोडेको छ कि आन्दोलन गर्छु भनेर चाहिँ, यसलाई पनि समातेर चाहिँ कोचिहाल्नुपर्छ, नभए यसले पनि केही न केही बाहिर बसेर चाहिँ केही न केही गर्छ यसलाई पनि। यो पनि यही ड्याङको मुला त हो नि।
यो निकै नै ठुलो ब्रेकिङ समाचार छ साथीहरू नेपालबाट कि नेपालमा महेश बस्नेत नेकपा एमालेका नेता चाहिँ अहिले फरार रहेको भनेर चाहिँ समाचारहरू आएका छन् र महेश बस्नेतलाई चाहिँ नेकपा एमालेको भोलिन्टियर दस्ताले अत्यन्तै गोप्य ठाउँमा लगेर लुकाएर राखेको भनेर पनि भक्तपुर क्षेत्रबाट कतिपय मानिसहरूले बताएका छन्। किनभने आज सिभिल प्रहरीको एउटा विशेष टोली महेश बस्नेतको घरमा गएको थियो। आज रातिको कुरा हो, नेपालको समय अनुसार 12, 12:30तिर बेलैदेखि उनलाई निगरानी गरिएको थियो, तर उनी 5-6 बजेदेखि नै आफ्नो घर फर्केनन्। उनी राति 12:30, 1 बजेसम्म पनि घर फर्केनन्। तर बिचमा उनको चाहिँ नेपालको त्यस्तै समथिङ 11 बजेतिर एउटा स्ट्याटस आयो र त्यो स्ट्याटसमा चाहिँ आफूलाई पक्राउ गर्न खोजिरहेको यो नेकपा एमालेका अध्यक्षमाथि भएको प्रतिशोधात्मक गिरफ्तारीको विरोध प्रदर्शन गरिरहेकोमा चाहिँ त्यो रिसिभीबाट गृहमन्त्रीले चाहिँ मलाई पक्राउ गर्न खोजेको भन्ने उनको स्ट्याटस आइसकेपछि अनि प्रहरीले उनलाई चाहिँ अहिले फरार दर्ज गरेको छ। तर कतिपय प्रहरी सूत्र, अरू एजेन्सीहरू, प्रहरीका अन्य एजेन्सीहरूको भनाइअनुसार चाहिँ उनको लोकेसन ट्रेस भइसकेको अवस्था छ र पक्राउ गर्ने कि नगर्ने भनेर फाइनल आदेश नआइसकेको भन्ने तरिकाले चाहिँ प्रहरीले चाहिँ अहिले बताइरहेको छ। किनभने उनले यो केसलाई चाहिँ अलिक ठुलो कम्प्लिकेटेड बनाउन खोजिरहेका छन् महेश बस्नेतले। कुरा चाहिँ के छ भने महेश बस्नेतलाई बलात्कार र यो साइबर क्राइमको अपराध लागेको छ। उनले चाहिँ एकजना नेकपा एमालेकी नै तत्कालीन कार्यकर्ता शोभा पाठकमाथि छुट्टै कोठामा राखेर पटक पटक बारम्बार लामो समयसम्म श्रीमती बनाउँछु भन्दै बलात्कारहरू गरेको र पछि मान्छे लगाएर उनको ज्यान लिन खोजेको, गुन्डा लगाएर चाहिँ त्यो आरोप चाहिँ उनीमाथि छ। र त्यस्तै त्यो पछाडि र अगाडि पनि यो घटनाको पटाक्षेप भइसकेपछि आफूलाई चाहिँ सार्वजनिक बेइज्जत गरेर एउटा चाहिँ निरीह महिलाको रूपमा समाजबाट बहिष्कृत गराउन खोजेको भन्ने तरिकाले साइबर क्राइम पनि उनीमाथि र उनका परिवार सदस्यहरूमाथि पनि परेको छ। श्रीमती लगायत अन्य परिवारका सदस्यहरू, उनका चेलीबेटीहरू, त्यस्तै पार्टीका महेश बस्नेतका एकदम नजिकका साथीभाइहरू सबैलाई चाहिँ शोभा बस्नेतले गुन्डाहरू, बलात्कारीहरू भन्दै चाहिँ यो साइबर क्राइम गर्ने अपराधीहरू भन्दै मुद्दा हालेकी छिन्। र हिजो मात्र उनले चाहिँ मुद्दालाई रिफ्रेस गर्दै फेरि साइबरमा र।
र त्यो पछाडि सरकारी वकिल कार्यालयमा समेत गएर आफ्ना चाहिँ जिकिरहरूलाई दर्ता गराएकी छिन्। यस अगाडि पनि उनले यो मुद्दा हालेकी थिइन्, यो चुनाव अगाडि केही समय अगाडि पनि हालेकी थिइन्, तर त्यति बेलाको अन्तरिम सरकारले यो विषयमा त्यति धेरै चासो लिन चाहेन, किनकि यो राजनीतिक खिचलोसँग जोडिएको थियो। महेश बस्नेतलाई चलाइसकेपछि यता केपी ओली लगायत चाहिँ एमालेमा वितण्डा आउने, चुनाव बिथोलिन सक्ने यस्ता कुराहरू थिए। र त्योभन्दा अगाडि केपी ओलीको सरकार हुँदाखेरि भने शोभा बस्नेतलाई अन्याय नै भइरह्यो भन्ने कुराहरू छ, महेश बस्नेतको प्रभाव र दबावले गर्दा। र महेश बस्नेतले आफू गृहमन्त्री भइसकेपछि यो निर्वाचन भएर म गृहमन्त्री हुन्छु भन्दै उनले चाहिँ धाक धम्कीहरू पनि दिइरहेका थिए समाजमा। र यदि आफू गृहमन्त्री भएको खण्डमा शोभा पाठक जस्ता न्याय खोज्ने मान्छेहरूलाई चाहिँ सधैँको लागि आवाज दबाइदिने भनेर पनि उनले धम्की दिइरहेको भन्ने कुराहरू छ। एनिवे, अहिले लेखेको उनको स्ट्याटस एउटा चाहिँ उनले एमाले पङ्क्तिको लागि त एउटा मेसेज जस्तो देखिन्छ, तर समाजको लागि भने सबै झुटको पुलिन्दा जस्तो एउटा स्ट्याटस उनको आएको छ। तपाईँहरू पनि हेर्नुहोला। र सम्भवतः महेश बस्नेत भोलि दिनभरिसम्ममा एटलिस्ट पनि प्रहरी कार्यालयमा उनलाई उपस्थित गराइन सकिनेछ, अथवा महेश बस्नेत आफै गएर प्रहरी कार्यालयमा सोधपुछ गरेर यो केसलाई छिनोफानो गर्दाखेरि पनि राम्रो हुन सक्दछ।